सम्माननीय सभामुख महोदय, दलितले छोएको भन्दै भतेर घोप्ट्याइएको भन्ने शीर्षकमा समाचार आएको छ। कास्कीको 5 रिवानमा, कास्की जस्तो शिक्षित ठाउँमा गत फागुन 25 गतेको घटना, दलितले छोएको भन्दै भतेर घोप्ट्याउने घटना भएको स्थान हो, जुन अति निन्दनीय काम भएको छ। फरार द्वय वडा सदस्य रामजी लामिछाने र स्थानीय सरिता लामिछानेलाई म कडाभन्दा कडा सजाय दिनुहुन यो सम्मानित सदनबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। किनभने यो एक्काइसौँ शताब्दीमा सभामुख महोदय, यो निन्दनीय कार्य जुन दलितमाथि भइरहेको छ, यो अति के भनौँ, अब गणतन्त्र आयो, लोकतन्त्र आयो भनेर हामीले भाषणमा मात्र भनेका छौँ, तर सम्बन्धित यो समुदायलाई कहिले पनि यो गणतन्त्र र लोकतन्त्रले छोएको छ जस्तो लाग्दैन। त्यसकारणले गर्दा फरारद्वय फेरि पनि म नाम लिन चाहन्छु, रामजी लामिछाने र स्थानीय सरिता लामिछानेलाई।
मान्य सदस्य।